Welcome to Smart GK. Smart जीकेमा तपाईलाई स्वागत छ। हिजो मैले भोकाबुलरी राख्न पाएको थिएन, तर आजबाट मैले के विचार गरेँ भन्दाखेरि धेरै नल्याम, पाँचवटा जति कम्तीमा सकेसम्म हरेक दिन पाँच पाँचवटा भए नि राख्नु पर्यो। पाँचवटा ल्याउने क्रममा शाखा अधिकृतको लागि यो काम लाग्नेछ भोकाबुलरी। अरू मैले पोस्ट गरेको जीकेहरू चाहिँ सुब्बा, खरिदार सबैलाई काम लाग्छ र तपाईले आफैलाई भोकाबुलरी बढाउनु छ भने चाहिँ हेर्नु होला, नत्र भने सुब्बा खरिदारको लागि काम लाग्दैन। तर सुब्बामा फेरि तपाईले परराष्ट्रको भरिराख्नु भएको छ भने फेरि यो काम लाग्छ। अब पाँचवटा ल्याउने क्रममा मैले सर्वप्रथम पहिलोमा ल्याएको छु एबेन्डन। यो डिक्सनरीको जुनसुकै डिक्सनरी खोल्नुभयो भने यो फर्स्ट वर्ड हुनसक्छ एबेन्डन भनेर, किनभने ए अनि बी डिक्सनरीको कसरी हुन्छ त अल्फाबेटिकल अर्डरमा डिक्सनरीमा राखिएको हुन्छ, त्यही भएर ए पहिलो अल्फाबेटमा पर्ने रहेछ र अल्फाबेट सुरुको लेटर पछिको लेटर पनि सेकेन्ड बी नै भएर सुरु पेजमातिरै पाइहाल्नुहुन्छ जुनसुकै डिक्सनरीमा। एबेन्डनको मतलब हुने रहेछ सिज टु सपोर्ट, सपोर्ट नगर्नु अथवा सपोर्ट छोडिदिनु, गिभ अप गरिदिनु, डिजर्ट गरिदिनु, डेजर्टेड गरिदिनु, छोडिदिनु, रिजाइन दिनु, उसको लागि भनिदिनु, फर सेक। जस्तै कि केही कुरा अब जस्तै कोही तपाईँमाथि कसैको लागि तपाईँले केही कुरा छोडिराख्नु भएको छ भने for sake, for his sake, उसकै लागि मैले छोडिदिएँ यति भन्ने नि पुग्छ नि। ए उसकै लागि होस् भन्ने बित्तिकै के बुझ्नुहुन्छ, ए उसको लागि छोडिदिएँ मैले। जस्तै खाना, घरमा खाना छ, खाना पाकेको छ, अब त्यसमा बाँकी छ, अब आफू खान मन लागेको छ, तर पनि आमाले भन्छ नि बाबु नानीको लागि, छोराको लागि कि ल होस् होस् उसकै लागि हुन्थ्यो, फेरि आउँछ उसले खान्छ, आफू नखाने, त्यही हो, छोडिदिनु, रिजाइन। त्यस्तै मैले यहाँनिर एउटा सेन्टेन्स बनाइदिएको छु कसरी सम्झिने भनेर। His natural mother had abandoned him to at small age. उसको नेचुरल मदर है त, यहाँनिर नेचुरल मदरको अर्थ के हुन्छ भन्दाखेरि आमा। आमा भन्ने शब्दै पवित्र हो, त्यसमा नेचुरल आमा भनेको जसले बर्थ दिएको छ। आमा धेरै किसिमको हुनसक्छ, नेचुरल आमा भनेको जसले बर्थ दिन्छ, अर्को जसले पाल्छ, त्यस्तो अर्थमा यहाँ नेचुरल मदर भने हो, जसले जन्म दिया हो। त्यो the natural mother had abandoned him at a small age. ऊ सानै छँदा उसको आफ्नो आमाले छोडेर गयो, उसलाई सिज गरिदियो, सपोर्ट गरेन। सिज भनेको के हो? रोकिदिनु, सिज गर्नु, सिज टु सपोर्ट, सपोर्टलाई रोकिदिनु, सपोर्ट नदिनु। त्यस्तै अर्को के भन्न सक्छौँ, लुक आफ्टर नगर्नु। उसले आफ्नो छोरालाई हेरेन, उसको छोरालाई उसको मम्मीले, नेचुरल मम्मीले हेरेन, जसले जन्म दिएको थियो जन्मदाता मम्मीले, जन्म दिने मम्मीले उसलाई हेरेन, आमाले हेरेन। His natural mother had abandoned him at small age. सम्झिनु होला है त, यो सेन्टेन्स एउटा कुनै वर्डको तपाईँले सेन्टेन्स सम्झिनु भयो भने त्यो वर्ड आउँदा तपाईँले युज गर्न सक्नुहुन्छ। अर्को यसको सिनोनिम हेर्नुभयो भने फर सेक, उसकै लागि। यति वर्ड भन्ने बित्तिकै बुझिन्छ नि, छोड्यो, उसकै लागि। लिभ, छोड्नु, यो त क्लियर छ, लिभ छोड्नु। रिजाइन दिनु, कुनै जबबाट म रिजाइन दिन्छु, म काम गर्दिनँ, I have resigned it, I don't like your opinion, I resign from the post of. कसैको कुरा मन परेन, रिजाइन गरिदिनु भयो। त्यस्तै अरू के हुनसक्छ, कास्ट असाइड। हेर्नुहोस् त, कास्ट असाइड भनेको सबभन्दा पहिला मैले तपाईँहरूलाई इङ्ग्लिसमा अस्ति रुट वर्ड बनाउँदाखेरि त्यस्तो नेगेटिभ वर्ड कस्तो हुन्छ, जस्तै मैले भनेको थिएँ होला त्यति बेला सिमेट्री र असिमेट्रीको कुरा गरेको थिएँ। सिमेट्री भनेको दुई भागमा बाँडिनु, असिमेट्री भनेको बराबर भागमा नबाँडिनु, बराबर भागमा नबाँडिनु। त्यस्तै यदि केहीको पछाडि अगाडि अ लागेको छ भने ए लागेको छ भने त्यो उल्टो साइड, तपाईँकै साइडमा हुनु र कास्ट असाइड तपाईँलाई अलगाइदिनु, अलग गरिदिनु, लिभ गरिदिनु, छोडिदिनु। त्यस्तै break up with him, Sita just break up with Ram भन्नुको अर्थ के, यो ब्रेकअपको अर्थ कहाँनिर आउँछ, सम्बन्ध विच्छेद भन्छौँ नि हामी, ब्रेकअप, जस्ट ब्रेकअप। ब्रेकअप भनेको के, छोड्नु, एबेन्डन, सी एबेन्डन्ड हिम, त्यो पनि भन्न सक्नुहुन्छ, ब्रेकअप विथ। त्यस्तै डेजर्ट, अघि मैले यो वर्ड निकालेको थिएँ, desert, deserted, he deserted his wife, he deserted his wife and daughter and went back to Kathmandu. उसले आफ्नो छोरा र आफ्नो छोरी र बुढीलाई बिर्सेर, डेजर्टेड गरेर, छोडिदिएर, एबेन्डन गरेर, फर्सेक, रिजाइन गरेर, कास्ट साइड गरेर, लिभ गरेर, गिभ अप। अर्को एउटा वर्ड, राम्रो वर्ड छ गिभ अप। गिभ अप गर्नु, ए म त सकिनँ, म त पढ्न सकिनँ, होस् होस्, गिभ अप, गिभ अप, मैले गिभ अप गरेँ, ल म सक्दिनँ। जुन म कहिले पनि भन्छु त्यो चाहिँ भन्नुहुन्न, म त सक्दिनँ, ए मेरो बसको कुरा छैन, यो धेरै गाह्रो छ। गाह्रो कुरा केही पनि हुँदैन। तपाईँहरूलाई लागिरह होला यो भोकाबुलरी भनेको मलाई गाह्रो भइरहेछ, सबैलाई त्यही फिलिङ हुन्छ, मेरो भोकाबुलरी पावर कम छ, आफूलाई सबैले सोचिरहन्छ, तर कहिले पनि ट्राई गरेको हुँदैन कि भोकाबुलरी पावर बढाउन लागि ट्राई गर्नु भएको छैन। सबैले भोकाबुलरी पावर बढाउनै पर्छ, कहीँबाट आउने होइन भोकाबुलरी पावर। सबैले भोकाबुलरी पावर इन्क्रिज गर्नुपर्छ, डे बाई डेमा इन्क्रिज हुने हो, एक दिनमा, दुई दिनमा, 10 दिनमा हुने होइन, महिनौ वर्षौँ सदियोले गर्दा थाहा भएको हुन्छ। तपाईँलाई नेपालीको वर्डहरू कसरी थाहा छ सबै? किनभने you are talking a lots of word day by day, you are using the language day by day, each and every time you are learning, you are studying, you are talking in Nepali. That's why you have a large vocabulary power in Nepali. If you will use English as your mother tongue, then your English vocabulary should be increased. Should have the large dictionary. You have a large dictionary of vocabulary in your mind. But day by day you are using just Nepali. You are talking with in Nepali with others. You are working in Nepali language. You are just reading newspaper in Nepali language. Then how would your vocabulary should be have a large dictionary of in your mind? There should not be, na? हुँदैन नि। त्यही भएर के गर्नु पर्यो? डे बाई डे इन्क्रिज गर्नु पर्यो, डे बाई डे। फर्सेक, अब फेरि हेरौँ एकचोटि, फर्सेक उसकै लागि छोडिदिएँ मैले भनेपछि एबेन्डनको अर्थ, अब एबेन्डन सुन्ने बित्तिकै के हुन्छ? केही कुरा छोड्नु, लिभ गर्नु, रिजाइन गरिदिनु, अरू ब्रेकअप गर्नु, कास्ट असाइड गर्नु, गिभ अप दिनु, छोड्नु, गिभ अप। पढिराख्नु भएको छ अधिकृतको लागि भनेपछि पढ्नुहोस्, दिनका दिन पढ्नुहोस्, हरेक दिन पढ्नुहोस्। 2 घन्टा सक्नुहुन्छ 2 घन्टा पढ्नुहोस्, 8 घन्टा सक्नुहुन्छ 8 घन्टा पढ्नुहोस्, सक्नुहुन्न गिभअप गरिदिनुहोस्, म यो गर्दिनँ, होस् म अरू थोकमा गर्छु। टाइम खेर नफाल्नुहोस्, आफूलाई समय दिनुहोस् क्या, एउटा क्राइटेरिया दिनुहोस् आफूलाई, नत्र भने अधिकृतबाट एबेन्डन गरिदिनु, रिजाइन गरिदिनु पढाइबाट, नत्र भने डेली पढ्ने प्रयास गर्नुहोस्, स्टडी मोर एन्ड मोर। त्यस्तै अब अर्को वर्डमा जाउँ। अर्को वर्ड छ हामीसँग बुरिस। बुरिस कसरी उच्चारण गर्ने? Boorish, rough and bad mannered. आजभोलि मान्छेहरू रफ भाषण, एकदम रफ भाषण, एकदम ब्याड म्यानर्ड भाषण, म भन्छु ब्याड म्यानर्ड भाषण। जस्ट इक्जाम्पल लिउँ, बाटोमा यदि कसैले हतारमा बाटो क्रस गरिदियो भने सबैले नराम्रो बोलिदिन्छन्, गाली गरिदिन्छन्। ठिकै छ, उसलाई केही हतार भयो होला, छोडिदेऊ न। You don't bother about that what he is doing, just abandon him, resign him, resign about what he have done. Break up, break up with that word, break up with that scenery. Scene भन्छौँ नि हामी त्यो ठाउँलाई, त्यो ठाउँको कुरालाई बिर्स, डेजर्टेड गर। म अघिको वर्डलाई युज गरिरहेको छु है त, डेजर्टेड गर। त्यो कुरामा कसैले यदि बोलिरहेछ भने कि ए कसरी क्रस गरिदियो भन्दैमा सपोर्ट नगर, सिज गरिदेऊ, त्यो कुरालाई नै सिज गरिदेऊ, खतम गरिदेऊ, बिर्सिदेऊ। त्यस्तै boorish, he just behave boorish with me. Synonyms rude, he talked rudely yaar. We always say na something, hey, he talked with me rudely yaar. He's just rude person. He just rude everything. तपाईँले धेरै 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 राम्रो कुराहरू गर्नुहुन्छ, तर कुनै बेला बोलीले गर्दाखेरि तपाईँको कुरा बिग्रिन्छ सबै थोक राम्रो गरेको। त्यही भएर he behave just rude man. Rustic, एकदम खत्तम खत्तम, भल्गर, हे बर्बादै बर्बादै, कस्तो वर्ड निकाल्छ यार, कस्तो नि भल्गर भन्छौँ नि हामी। He just use the vulgar words man. Uncouth, यो चाहिँ वर्ड राम्रो छ, अनकाउट, कति कति राम्रो वर्ड छ हेर्नुहोस् त, अनकाउट।
यो अनकाउथ र इम्पोलाइट भनेको डिफ्रेन्ट डिफ्रेन्ट हो है त। यो अनकाउथ भनेको एउटा हो, इम्पोलाइट भनेको अर्को। इम्पोलाइट भनेको हो पोलाइट नबोल्नु। अब इम पनि कुनै वर्डको पछाडि इम लागेको छ भने त्यो पनि नेगेटिभ हो। पोलाइट भनेको राम्ररी मिलाएर बोल्नु, इम्पोलाइट भनेको र्युडली बोल्नु, नराम्रो बोल्नु, बुरिस वर्ड निकाल्नु, जस्ट ब्याड म्यानर्ड वर्ड निकाल्नु, that is impolite. Impolite politely बोल्नु, सानो स्वरले राम्ररी चिटिक्क पारेर बोल्नु, र इम्पोलाइट भनेको नराम्ररी बोल्नु, भल्गर वर्ड युज गर्नु, रस्टिक कुरा गर्नु, र्युडली म्यानर्ड बिहेभ गर्नु। र यहाँ अर्को वर्ड छ अनकाउथ। अनकाउथ भनेको ल्याकिङ गुड म्यानर, भनेको गुड म्यानर त छ तर ल्याक गर्छ, वर्डहरू उसलाई युज गर्न आउँदैन। जस्तै कि ठुलो मान्छेसँग कुरा गर्दैछ, कस्तो एउटा जस्ट इक्जाम्पल हेरौँ, अनकाउथ एउटा यहीमा अब he just behaved uncouth with me भन्नुको अर्थ के हो, उसलाई बिहेभ गर्न आएन, उसले युज गर्न सकेन। जस्तै कि आफूभन्दा ठुलोकोलाई त घर गइस् भनेर भन्नु नै आफैमा बुरिस म्यानर, ब्याड म्यानर्ड होइन, कसैले युज गर्न सकेन, ल्याकिङ गुड म्यानर, गुड म्यानरको कमी हुनु। ऊ नराम्रो मान्छे चाहिँ होइन तर उसँग बोल्न नजान्नु, rude, offensively impolite, offensively impolite, rude भनेको एकदम इम्पोलाइट। अझ वर्डहरू हेर्नुहोस् त, अनसिभिलाइज्ड। अनसिभिलाइज एउटा राम्रो वर्ड छ अनसिभिलाइज्ड। नराम्रो म्यानर भएको मान्छे के हुन्छ, अनसिभिलाइज्ड हुन्छ, हामीलाई थाहा छ, अनसिभिलाइज्ड हुन्छ। त्यस्तै uncultivated, boorish, the crops, these all trees are uncultivated. मैले यसलाई कल्टिभेट गरेर पनि यो आफै उम्लेको कुरा हो, आफै कल्टिभेट भइसकेको हो, आफै उम्रेको हो भन्छौँ नि, अनकल्टिभेटेड। अनकल्चर्ड, एउटा अर्को वर्ड अनकल्चर्ड। अनकल्चर्ड पनि भनेको कस्तो त, जो UNCLU अनकल TURED है त, अनकल्चर्ड। अनकल्चर्ड भनेको के हो, कल्चर नमिल्नु, जङ्गली जस्तो बिहेभ गर्छ, हामी नेपालीमा भन्छौँ नि जङ्गली जस्तो बिहेभ गर्नु। किन भन्छौँ, जङ्गलमा बसेको मान्छे यस्तै बिहेभ गर्छ भन्न खोजेर। अनकल्चर्ड, अनसिभिलाइज्ड, अरू अनकल्टिभेटेड, अनजेन्टली। अनजेन्टली जेन्टलम्यान जस्तो कुरा गर्नु र जेन्टलम्यानको विपरीत भनेको अनजेन्टली। ग्राफ्ट, एउटा अर्को वर्ड पनि हेर्नुहोस् है त, ग्राफ्ट। ग्राफ्ट भनेको पनि त्यही बुरिस म्यानर्ड। अब तेस्रोमा जाउँ, बुरिस म्यानर पनि सम्झिनु भयो। म यदि बुरिस म्यानर बिहेभ गरिरहेको छु भने माफ गर्नु होला, मैले बुरिस म्यानर त्यस्तो सोचेको थिएन, तर वर्डहरूले भइरहेको छ भने कोही बेला मिस्टेकले बोल्दा बोल्दै हुन्छ मान्छेमा, नहुने होइन, वर्ड भइरहेछ भने सरी फर that. अर्को वर्ड रहेछ कम्पिटेन्ट। कम्पिटिसन जस्तै सम्झिनुहोस् यो वर्डलाई, कम्पिटेन्ट। कम्पिटिसन भनेको के, एकले अर्कालाई कम्पिटेट गर्नु, त्यही कम्पिटेटबाट आएको हो त्यो कम्पिटिसन। त्यस्तै competent, having the necessary ability अथवा skill to do something. Unskilled पर्सनले के गर्न सक्छ, स्किलफुल। ल यहाँ लेखेको छ स्किलफुल, हेर्नुहोस् त, स्किल टु do something, केही कुरा गर्नु, capable of doing something, competent, केही काम गर्न सक्ने। हो के इन्जिनियरको ठाउँमा डक्टरलाई काम गराएर हुन्छ त? No, he is not competent for the post. If you need a just an engineer and you are appointing doctor, is it possible? No, he is not competent to the post. You are just needed engineer, you don't need the doctor one. Doctors are for health and engineers are for technical works. He is not capable, uncapable. Competent हुनु भनेको के, त्यो जबमा इन्जिनियरको पोस्टमा इन्जिनियर नै कम्पिटेन्ट हुन्छ। Highly competent surgeon, he is a highly competent surgeon भनेको ऊ आफ्नो काममा, सर्जनमा जुन सर्जनको चिरफाड गर्ने काम, अपरेसन गर्ने काम हुन्छ, त्यसमा त्यो हाइली कम्पिटेन्ट छ, सबभन्दा माथि, सबभन्दा स्किलफुल छ, एक्सपर्ट भन्छौँ नि, ल यहीँ छ वर्ड, एक्सपर्ट छ ऊ। एबल, गर्न सक्नु, समथिङ, एबल भनेको समथिङ गर्न सक्नु, कम्पिटेन्ट भनेको गर्न सक्नु। त्यस्तै अरू वर्डहरू हेर्नुभयो भने प्रोफिसियन्ट, ल एउटा प्रोफिसियन्ट, प्रोफिसियन्ट भनेको जस्ट एउटा सेन्टेन्सले के बनाऊँ भन्दाखेरि I was proficient at my job, म आफ्नो जबमा प्रोफिसियन्ट थिएँ, कम्पिटेन्ट थिएँ, I was the most competent person at my job. अरू प्रोफिसियन्ट भनेको के, जस्तै हाइली ट्रेन्ड भएको के, कुनै कुरामा एकदम ट्रेनिङ प्राप्त भइसकेको, जस्तै a best engineer ever, a best doctor, a best surgeon, a competent surgeon, एक्सपर्ट सर्जन त्यो भनेको प्रोफिसियन्ट। त्यस्तै स्किलफुल, धेरै स्किलहरू एकदम भरिपूर्ण हुनु आफ्नो काममा। आर्टफुल, एकदम राम्रो। आउटस्ट्यान्डिङ, बहुत बहुत राम्रो। कम्पिटेन्टकै सिनोनिम्समा आउन सक्छ। Outstanding, impressive, he just impressed me with his works, he just impressed man, he is a impressive person man भन्छौँ नि। नलेजेबल, नलेज भएको, he have lots of knowledge in his surgery manner, surgery गर्ने तरिकामा धेरै उसलाई ज्ञान छ। His master at his work, master पनि लिन सक्छौँ। सर्जन गर्नेमा ऊ त मास्टर हो, एकछिनमा चिरफाड गरेर पठाइदिन्छ, एकछिनमा बनाइदिन्छ भन्छौँ नि, ए his master at work. Competent भनेको master. Outstanding, he is highly qualified at his job भनेपछि he is competent at his job अथवा भन्नुहोस् knowledgeable at his job, highly trained. Accomplished, accomplished भनेको पनि हाइली ट्रेन्डै हो है त। Accomplished, he is accomplished to the surgery. The must doctor, the one doctor who is accomplished to the surgery is he. He is expert at his job, he is qualified to his job, he is highly mannered to his job, means competent to his job. त्यस्तै चौथो नम्बरमा रहेको छ डिफेन्स। एकदम इजी वर्ड, एकदम इजी र एकदम फ्रुटफुल वर्ड रहेछ यो, एकदम एकदम एकदमै राम्रो। Defence, the action of defending. यो कसरी डिफेन्स मलाई एकदमै राम्रो लाग्छ, किनभने nowadays I just play a game called Shadow 3। I think it is the Shadow 3 and I forget the name. त्यो गेम खेल्दाखेरि म जहिले डिफेन्सिभ खेल्छु कि, जहिले डिफेन्सिभ खेल्नु भने म एट्याक गर्ने खेल्दिनँ, जस्ट अरूले मलाई मार्न आउँदाखेरि म चाहिँ डिफेन्ड मात्र गर्छु। That is defending, protection, shielding, आफूलाई बचाउनु, आफूलाई घेरेर राख्नु, सेफ गार्डिङ, आफूलाई सेफ भएर बस्नु, कभर गर्नु, आफूलाई कभर गरेर बस्नु, सेल्टर, ठाउँ पाउनु, सपोर्ट गर्नु, प्रोटेक्ट गर्नु, सिल्ड गर्नु। सिल्ड भनेको चारैतिरबाट बन्द गरेर राख्नु। जस्तै हामी केही खाना पकाउँदाखेरि बन्द गरेर राख्छौँ नि त्यसलाई, ताकि यसबाट ग्यास ननिस्कोस्, हावा ननिस्कोस् भनेर। कुकरमा ग्यास बन्द, सिल्ड भएको कुकरमा ग्यास सिल्ड हुन्छ, जब भरिसक्छ अनि पो सिटी मार्छ नि, त्योभन्दा पहिला के भएको हुन्छ, ग्यास सिल्ड भएको हुन्छ, त्यहाँबाट निस्किन दिन्न यताउता, नत्र भने त सिटी नै लाग्दैन नि। सेफ गार्डिङ, आफूलाई पहिलेदेखि गार्ड भएर बस्नु। फर्टिफिकेसन, फर्टिफिकेसन भनेको के हो? अझ प्रोटेक्सन, सेक्युरिटी, सेक्योर गर्नु, सेक्योर गर्नु आफूलाई, स्क्रिन गर्नु, छोप्नु। जस्तै स्क्रिन गार्ड लाउनुहुन्छ नि, त्यो के गर्नुभयो? खस्नुबाट डिफेन्ड गर्नुभयो होइन र, डिफेन्स गर्नुभयो होइन र आफ्नो मोबाइलको माथिको स्क्रिनलाई, मोबाइलको स्क्रिनलाई सेभ गर्न लागि कभर लाउनु भयो, मोबाइल नफुटोस् भनेर कभर लाउनुहुन्छ, नफोडोस्, त्यही स्क्रिन गर्नु। He just screen my mobile phone. Support, he just supported me. Approval, sometimes you need approval. Approve, तपाईँ कुनै मुद्दा लडिराख्नु भएको छ भने त्यहाँ तपाईँको प्रुफ चाहियो नि, त्यहाँनिर गएर देखाउनु पऱ्यो नि प्रुफ, त्यो के गर्नु हो? डिफेन्ड गर्नु हो। Expert, expert defence, he just defend me expertly भनेको एकदम राम्ररी, एकदम एकदम धेरैले उसले मलाई एप्रुभल गर्यो, म राम्रो बने उसको यो कुराले। अर्को वर्ड छ एकदम सुन्दर वर्ड, एक्सर्प्ट है त, एक्सर्प्ट। मैले उच्चारण गर्न सकिनँ भने प्लिज सरी। एक्सर्प्ट, EXCERPT, expert होइन, यहाँ पहिले युज भइसकेको छ, एक्सपर्ट होइन है त, excerpt, a short extract from a movie, a film भनेको सानो भाग लिनु, पिज्जाको सानो भाग खानु। कोही कोही साथीहरू डाइटिङमा बस्दाखेरि अब पिज्जा किनेछन् सानो, I just need an expert of a pizza, I don't need the whole one, सानो सानो टुक्रा, एक्सर्प्ट, पार्ट, सानो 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 पार्टहरू, सेक्सन सेक्सन सेक्सनमा डिभाइड गरेर, section, section A, section B, section सीमा किन गरेको हुन्छ? Class A, class 1, section A, section B, section C, ठुल्ठुलोमा section, सानो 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 भागमा बाँडिनु, पिसेज, सानो सानो टुक्रा, पोर्सन, यो पोर्सन, यो एउटा नोटको यो पोर्सन च्यातेको नोटको कुनै चोटको, ए यो पोर्सन यहाँ भेटाएको छ, क्लिप, सानो सानो क्लिप जोडेर एउटा ठुलो मुभी बन्छ, त्यस्तै क्लिप। त्यस्तै बिट, बिट भन्छौँ नि हामी, bit, byte, kilobyte, megabyte, त्यो सबै सानो सानो एउटा बिट भनेको एउटा टुक्रा। अरू फ्रेगमेन्टेसन भन्छ नि, म कम्प्युटरमा हामी फ्रेगमेन्ट गर्छौँ नि, फ्रेगमेन्टेसन गर्नु, सबैलाई मिलाएर एकै ठाउँमा राख्नु ताकि एकदमै राम्रो चलोस्। अरू केही word, I are just not remembering any other words. So let us end with this words, and if you like the video please comment so that I will make more video about vocabulary, because yesterday I have told you in my previous video that I am not good in English, but although I got a lots of comment over that it is good, please continue sir, that's why I am continuing. But I have got also a negative, impolite or you can say rude. Don't use the word, I am not using word, I am just telling you that the word rude, I found one or more comment also there about that type of thing. But I don't mind about the comments like rudely comments or other, because positive always cuts negative things. तपाईले नेगेटिभ कुरालाई जहिले पनि बिर्सिनुहोस् के। अनि यदि नेगेटिभ पाउनु भएको छ भने कसैले तपाईँले ए पढाएको छैन यसले फिटिकै भनेर बनाएको छ भने त्यसको अर्थ ओ अब त केही गर्नु पर्यो है, यो पढ्नु पर्यो, मैले म अब पढेर देखाउनु पर्यो। त्यही भएर कमेन्ट गर्नुभयो भने म अरू भिडियो बनाउला, र यदि मैले सकेँ भने कमेन्ट समेन्ट आएर गरेँ भने म त्यसरी नै गर्न खोजिरहेको छु, पाँच पाँचवटा एटलिस्ट फाइभ फाइभवटा गरेर बनाऊँ भिडियो बनाऊँ भनेर। हस् त, यो भिडियोको साथसाथै म अर्को भिडियो लिएर उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला, जुन मेरो लास्टको वर्ड हुन्छ। र thanks for viewing my video. Okay, bye bye.